मंगलबार निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको सपथ ग्रहण गर्नुभएको हो। सपथ ग्रहण कार्यक्रममा विभिन्न राजनीतिक दलका नेताहरू, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरू, संवैधानिक निकायका प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू र सांसदहरू लगायतको उपस्थिति थियो।
म शेरबहादुर देउवा
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर र देश र जनताको नाममा शपथ लिन्छु कि सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजनीतिक सत्ता र सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रधानमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही।
देउवासँगै उपप्रधानमन्त्रीहरू कृष्णबहादुर महरा परराष्ट्र, गोपालमान श्रेष्ठ शिक्षा र विजयकुमार गच्छेदार स्थानीय विकास मन्त्रीका रूपमा शपथ लिनुभयो।
विजय कुमार गच्छदार
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र
सार्वभौम सत्ता
सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै।
देउवा सरकारमा काङ्ग्रेसका तर्फबाट 3 जना, माओवादी केन्द्रका तर्फबाट 2 जना र फोरम लोकतान्त्रिकका तर्फबाट 1 जना गरी 8 सदस्यीय मन्त्रीमण्डल बनेको छ। त्यस्तै काङ्ग्रेसका तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीले अर्थ मन्त्रालय, फर्मुल्लाह मन्सुरले श्रम तथा रोजगार र माओवादीका तर्फबाट जनार्दन शर्माले गृह मन्त्रालय र प्रभु शाह बिना विभागीय मन्त्रीका रूपमा शपथ लिनुभएको छ। शपथ ग्रहणपछि लैनचौर स्थित शहीद स्मृति पार्कमा पुगेर माल्यार्पण गरेपछि पार्टी कार्यालय सानेपामा पुगेर सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा पदभार ग्रहण गर्नुभयो। पदभार ग्रहण गर्दै प्रधानमन्त्री देउवाले राष्ट्रिय सदाचार नीति बनाउने र अन्तर्प्रदेश समन्वयका लागि समन्वय परिषदको सचिवालय बनाउने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।